यो तारकेश्वर मन्दिर।
सर, हजुर, यस्तो कस्तो भयो?
ए, यो गर्न मिल्दैन?
यो नगर्ने काम गर्नु हो क्या? यो क्यामेरा त हजुरले छक्कै ल्याउनै मिल्दैन है, त्यो भिडियोलाई नै।
Hello, it's me Rabin Dhakal Chhetri. First of all, good morning to you all. आज चाहिँ हाम्रो यात्रा तारकेश्वर मन्दिर, महादेव मन्दिरसम्मको छ। अनि बाटोहरू त लास्टै खत्तमै रहेछ। मैले चाहिँ अहिले भ्लग चाहिँ तारकेश्वर मन्दिरको उकालोबाट चाहिँ बनाएको छु। यहाँको हेर्न सक्नुहुनेछ, यो करिब कति आधा घन्टा 40 मिनट लगाएर चाहिँ हामी नेपालटारबाट चाहिँ तारकेश्वर आइपुगेका छौँ। अनि अहिले चाहिँ उकालो चढिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँको भ्युज। यो चाहिँ गाइस तारकेश्वर मन्दिर जाने गेट हो। तपाईँहरूले देख्न सक्नुहुनेछ यो तारकेश्वरको गेट। यहाँ 5 माने सुरक्षा बेस जाने बाटो भनेर लेखेको छ। अनि यहाँबाट आयो। अनि यहाँबाट आइसकेपछि यहाँ माथि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यो यहाँ तारकेश्वर मन्दिर जाने बाटो भनेर यहाँहरूले देखाएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो मेन पोइन्ट हो है। यो मेन अगाडिको पोइन्ट चाहिँ यो हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। मेरो साथमा हुनुहुन्छ फुच्ची सुजाता। आज चाहिँ हामी दुईजना चाहिँ तारकेश्वर मन्दिर जाँदैछौँ। अब यस्तै हो, धर्मकर्ममा अलिकति धेरै इन्ट्रेस्ट भएपछि बिहानै है 4 बजे उठेर नुहाएर अनि नुहाइ गरिसकेपछि हाम्रो यात्रा सुरु भएको छ। हेर्न सक्नुहुनेछ, फुच्चीले चाहिँ फोटो खिचिरहेको छ। घनघन जङ्गलको बिचमा गाइज हामी चाहिँ दुईजना गइरहेका छौँ। यहाँ चाहिँ आज बाघ दिवस रे। बाघ दिवसको दिवसमा अब यहाँ चाहिँ हामीले आज के अरे बाघलाई पनि भेटिन्छ कि भनेर यहाँ आएका छौँ है गाइज। उता सेतो के हो त्यो? अगाडि ल यता यता यता। ए पर्ने, म तपाईँहरूलाई देखाउँछु सेतो के हो। यहाँ चाहिँ ल बोरा राखिदिएको रहेछ यो फोहोरको डस्टबिनको लागि चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो एउटा डस्टबिनको लागि यसरी राखिदिएको रहेछ। यो राम्रो हो, राम्रो पोइन्ट हो। अगाडि पनि मान्छेहरू हिँडिरहनु भएको छ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म यो वे देखाउँछु। एकदम घनघन जङ्गलको बिचमा अहिले हामी छौँ गाइज। Let's अब उताबाट कराइसकेको छ है, अब दौडिँदै आउँछ होला। ऊ आइसकेको छ गाइज। अँधेरो, अब अँधेरो हुन्छ क्या। कति हो दिदी अब? आधी भर? ओहो। ए गाइज, यहाँ चाहिँ यस्तो यस्तो रुखहरूले चाहिँ एउटा भाँचिएर चाहिँ ऊ गेटहरू बनेको रहेछ। हेर्न सक्नुहुनेछ। ए घनघन जङ्गलको बिचमा हामी। अब कति खेर आमा यहाँ? ए अझै भर्खर आधा पो भयो। ओहो, यो बाटो चाहिँ माथिसम्म ल्याउन पर्ने रहेछ क्या।
दिँदैन नि त नि।
किन आमा?
निकुञ्जले दिँदैन कि।
ए, यो तारकेश्वर निकुञ्ज हो यो? जाउँ छिटो। ऊ धरी थाकिसक्यो भने अब। आमा।
चाहिँ कहाँदेखि?
हामी यता नेपालटार चिन्नुहुन्छ हजुरले? नेपालटार चिन्नुहुन्न? बालाजु चिन्नुहुन्छ हजुरले?
ए, अँ।
बालाजु। त्यहाँबाट। ल। गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ काठमाडौँ भ्याली। ल, लगभग लगभग हामी आधी बाटो हिँडिसकेका छौँ। अब चाहिँ यहाँ सुजाता, ल तिम्रो बोयफ्रेन्ड ल्या भए यहाँ ठिक हुने रहेछ। जाउँ त एकचोटि बस, जाउँ।
ल एकचोटि खुल्दै गयो आकाश, खुलिसकेपछि कडा कडा देखिन्छ। कहाँबाट आउनुभयो बा तपाईँ?
म तल
हजुर,
तलैबाट
तलैबाट आउनुभयो?
तलै
होइन, हामी पनि तलैबाट आउन त, यो उकालो माथि भएपछि तलबाट नै हुन्छ।
होइन होइन, मैले त्यो भन्नु खोजेको होइन, तलै तपाईँहरूभन्दा पछि पछि छ।
ए हो,
नानीले त्यही पेल्दै होइन, मोटरसाइकल पेल्दै होइन,
हजुर, ए हो,
होइन नानी
पेल्दै होइन, कस्तो पेल्दै?
पछि ढकेलेको होइन।
ए होइन होइन होइन, तपाईँको घर चाहिँ कता नि दाइ?
मेरो घर पनि त्यही तलै त्यो ग्राभल पारेको छ नि,
हजुर, अब कति छ यहाँबाट आउन बाँकी चाहिँ?
5-7 मिनट पुग्यो।
ओ अझै 7 मिनट छ अरे गाइज है।
5।
टक्क हाम्रो दाइलाई पनि टक्क सबैले चिन्नुहुन्छ भने सबैले सेयर गरेर फेरि मेरो युट्युब मार्फतबाट दाइसँग पुगोस् यो भिडियो सबैले।
ल राम्रो भयो, अहिले पस्नुपर्छ, अहिले मन्दिरमा खिच्नुपर्छ।
मन्दिरमा पनि खिचिन्छ, मन्दिरमा पनि खिचिन्छ।
म त्यहाँको पुजारी नै हो कि, त्यही भएर चुप लाग्नुहोस्।
ए पुजारी हजुर, ए ल, हामीले चाहिँ पुजारी अलरेडी भेटिसकेका छौँ। अब हामीलाई चाहिँ आशिष यहाँबाट पनि दिँदै जानुहुन्छ अनि मन्दिरमा गइसकेपछि नि दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। दिदीहरू हाँस्दै जानुभयो त दिदी। तिज आहा है, सबैलाई ह्याप्पी तिज है, अग्रिम ह्याप्पी तिज सबैजनालाई। अनि कति वर्ष भयो तपाईँले चाहिँ यहाँ पूजा गर्न थाल्नु भएको, कस्तो के हो?
वर्षभन्दा नि म चाहिँ यहीँको स्थानीय वासी हो, स्थानीय नै हो।
स्थानीय हो? हजुर
अब म चाहिँ 40 सालदेखिबाट चाहिँ निरन्तरता रूपमा म सोमबार सोमबार मात्रै गर्थेँ।
हजुर हजुर। त्योभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो?
हजुर
त्यो 40 सालभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो
भन्नाले होइन, यस्तो हो तपाईँको के भन्दाखेरि यहाँ निरन्तरता पूजाहरूमा चाहिँ 40 सालदेखिबाट चाहिँ गर्दै आएको हो।
माछा मासुहरू पहिला खा? हजुर हजुर हजुर
प्रत्येक सोमबार सोमबार गर्थेँ।
हजुर
अहिले चाहिँ तारकेश्वर नगरपालिकाले नित्य पुजारी
हजुर हजुर। मेन पुजारी हजुर हो कि अरू?
मै नै हो।
ए हजुर नै हुनुहुन्छ। ए ठिक ठिक ठिक।
अहिले मन्दिरमा गएर बाँच्नु है।
ए हुन्छ, हस्, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ यो ढुङ्गा के को लागि राखेका हुन्छन् दाइ?
यो घर बनाएको भन्छन् बाबु, घरको लागि भनेर मान्छेले घर बनाएको।
ए घरको लागि। ए यो चाहिँ घर बनाएर है गाइस, हेर्न सक्नुहुनेछ यो ढुङ्गाहरू सबै मान्छेहरू। ल सुजाता आऊ, तिमी र मैले एउटा घर बनाएर जाने कि? हामी पनि यहाँ ल गाइस एउटा घर बनाउनु कि भन्ने एउटा सोचिरहेछौँ। काठमाडौँमा एउटा घर चाहिँ अब चाहिँदो रहेछ, यहाँ अब घर बनाउने भनेपछि त एउटा बनाउनै पऱ्यो। ल ढुङ्गा खोज त, अब अहिले आउँदा बनाउँला है घर। ल अब विदेशै जान पर्दो रहेछ काठमाडौँमा घर बनाउनुको लागि गाइस, अब यहीँ पाइँदो रहेछ। अब हामीले चाहिँ मेन पुजारी भेटिसकेको छौँ, अहिले मन्दिरमा गएर वास्तविकता दिन्छु भनिसक्नु भएको छ। हामी त्यहाँ चाहिँ एउटा छोटो मिठो एउटा कुराकानी गर्नेछौँ मन्दिरमा गइसकेपछि। दाइसँग पनि यहीँको स्थानीय हुनुहुँदो रहेछ, 40 सालदेखि चाहिँ उहाँले पूजा गर्दै आइरहनु भएको यो मन्दिरमा। उहाँसँग चाहिँ छोटो मिठो कुरा भइसकेको छ। तपाईँले भिडियो हेरेर पनि कतिपय कुराहरू थाहा पाइसक्नु भएको छ होला। यदि थाहा पाउनु भएको छैन भने पनि एकचोटि फेरि रिप्ले गर्नु होइन, अगाडिदेखि हेर्नु होइन, अनि सबै कुराहरू जानकारी हुन्छ। अनि यो चाहिँ तपाईँहरू यदि तारकेश्वर महादेव मन्दिर चाहिँ आउनुभएको छैन भने कृपया एकचोटि भिजिट गर्नुहोला। यहाँ चाहिँ एकदमै रमाइलो, एकदमै यो शान्त पिसफुल इन्भाइरोमेन्ट, यहाँ चाहिँ एउटा नेचर होइन, अनि यो चराचुरुङ्गीहरूको मधुर स्वर होइन, एकदमै मिठो स्वर होइन, धुनमा चाहिँ यहाँ बिहानमा चाहिँ के अरे कराइरहेको हुँदो रहेछ। अनि यहाँ आउँदा चाहिँ मलाई कस्तो फिल भइरहेको छ भने it's like a heaven है। यो चाहिँ एउटा म हेभेनमा चाहिँ छु जस्तो फिल भइरहेको छ, म अर्कै प्लानेटमा छु जस्तो फिल भइरहेको छ गाइज है। अब स्वर्ग चाहिँ मरिसकेपछि मान्छे स्वर्ग जान्छन् नर्क जान्छन् भन्ने कुराहरू एउटा परम्परा अनुसार चाहिँ चल्दै आइरहेको रीतिरिवाज यो छ। मलाई चाहिँ के लाग्यो भने अहिले यहाँ आइसकेपछि यो तारकेश्वर महादेव मन्दिरको मन्दिर चाहिँ भिजिटको लागि आइसकेपछि, यहाँ पूजा गर्नको लागि आइसकेपछि यहाँ चाहिँ मलाई हेभेन भन्ने चिज चाहिँ यो पिसफुल इन्भाइरोमेन्ट यहाँ मैले मिलेको छ, यहीँ पाएको छु। अब म मरिसकेपछि जहाँसुकै जाओस्, मतलब भएन, पार भएन, तर अहिले चाहिँ म हेभेन आइसकेको छु। म हेर्न सक्नुहुनेछ यो पिसफुल इन्भाइरोमेन्ट है। यहाँ चाहिँ अब माथि खिच्नु भयो होला, यहाँ चाहिँ अब मलाई नखिच भनेर उ गरिसक्नु भएको छ है। हजुर, माथि क्यामेरा नि ल।
खिचिराख्नु। यस्तो क्यामेरा चाहिँ ल फोटो।
ए, क्यामेरा चाहिँ लान नपाउने रे।
सबै भिडियो बनाउने।
ल गाइस है, यहाँ चाहिँ क्यामेराहरू केही पनि लान नपाउने, युज गर्न नपाउने भन्ने रुल्सहरू रहेछ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो रुल्स फलो गरिदिनु होला कृपया। यहाँ चाहिँ हाम्रो आर्मी दाजुहरूले त्यो भन्नुभएको हेर्न सक्नुहुनेछ। उहाँले चाहिँ यहाँभित्र केही पनि चिजहरू राम्रो नखिचिदिनुहोस् यताउति भनेर आग्रह गरिसकेपछि अब खिच्ने कुरा त आएन, तर के गर्ने, हामी नेपाली भ्लगर यस्तै हो, खिचिरहेको हुन्छौँ। हेरिदिनु होला कृपया। तपाईँहरू चाहिँ अब आउँदै गर्नुहुन्छ भने क्यामेरा स्यामेरा बोकेर नआउनु होला गाइज है। ल भयो, एकछिनमा राखौँला क्यामेरा भन्ने कुरो। ड्युटीमा खट्नु भएको रहेछ उहाँ चाहिँ, उहाँले चाहिँ त्यही भन्नुभयो। ओके।
Everybody now, come on, clap, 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 clap.
गिरिशिखरी किरीटापरी, गिरिशिखरी किरीटापरी, लहरी भगवा।
ल, घुमेर आउनुभयो, एउटै ड्रेसमा आउनुभयो। ल ल, सही सही। ल ल, ह्याप्पी तिज है आमाहरू सबैलाई। तिज आउँदैछ। ल, अब सानो सानोमा त होइन होइन होइन, अब सानो सानोमा त अब गइन्थ्यो मामाहरू दरसर होइन। ल, सबैलाई ह्याप्पी तिज है। राम्रोसँग नाच्नु होला। ह्याप्पी तिज।
Everybody now, come on, clap, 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 clap.
गिरिशिखरी किरीटापरी, गिरिशिखरी किरीटापरी, लहरी भगवा ध्वजा, लहरी भगवा ध्वजा, ध्वजा। उगवला तारा तिमिर हरा, करता शिवाजी राजा।
जय जय शम्भो, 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 जय।
ल ल गीत गाउनु ल।
भिडियो पो खिचिरहेको।
अहिले चाहिँ हाम्रो दिदीहरूले यहाँ गीतहरू भनेर चाहिँ ल ल ल फेरि अरू नि ल। नानी नातिम के हो यसरी म चाहिँ खोइ अरू अरू पनि जाओस् ल, खोइ आमाहरूको ल। ल मलाई पनि त्यस्तै हो ल, लास्टमा पनि थप्छु लो भनेर चाहिँ ल।
हो भन्छौँ हामीले।
लास्टमा लो चाहिँ सबैले भन्ने रहेछ नि त, खुसी लाग्यो। फेरि गाइस अहिले चाहिँ हामी झरिसकेका छौँ आमाहरूको साथसाथै। आमाहरूले मिठो गीतको साथसाथै यो ओह्रालो झरेको पत्तै भएन। हामी चाहिँ अहिले माथि तारकेश्वर महादेव मन्दिर पुगेर चाहिँ अहिले आएका छौँ। पछाडि आमाहरूलाई भेट भयो, आमाहरूसँग धेरै रमाइलो हुँदैको साथसाथै हामी ओह्रालो झरेका छौँ। ओह्रालो झरेको महसुस भइरहेको छैन। लो मैले चाहिँ लास्टमा लो भन्ने मात्रै आउँछ है गाइस। बाटबाटामा चाहिँ यस्तो टिकटकहरू बनाइरहेको दृश्यहरू हामीले देख्न सक्छौँ। आमा यहाँ नाचिरहनु भएको छ मिठो गीतमा। र तिजको ह्याप्पी तिज आमाहरू सबैजनालाई ह्याप्पी साउन है। ल होइन जे भयो नि अग्रिम शुभकामना ह्याप्पी तिज भनेको। ल हेर आमा नाचिसक्नु भएको छ, हेर्न सक्नुहुनेछ। हाम्रो दिदी पनि बिस्तारै ल ह्याप्पी तिज है दिदी। ल तपाईँहरूलाई नि ह्याप्पी तिज अब आउँदै गरेको।
Thank you भाइ।
ल
ल शुभकामना
ल हुन्छ, कामना भयो अहिले कामना। गाइस पानी परो ल पानी परो, अब भिज्दै जान परो हामी चाहिँ है गाइस। ल दाजुले चाहिँ रेनकोट ओढिसक्नु भएको छ पानी परेर।
म त पुरै रेडी, घरैबाट रेडी भएर।
ल घरैबाट रेडी हुनुभएको रहेछ। ल गाइज है, ल छिटो आऊ है सुजाता। पानी कस्तो पऱ्यो हो पानी।